पारसजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद यहाँले पनि।
तपाईँ आफै पनि थाइलेसिमियाको रोगी मान्छे, रोगसँग जुधिरहनु भएको व्यक्ति, प्रत्येक दिन मृत्युलाई जितेर जीवन जिरहनु भएको छ। हरेक दिन लडाइँ हुन्छ तपाईँको, तर तपाईँ अहिले एक किसिमले हरेक दिन विजय प्राप्त गर्दै आइरहेको मान्छे। यो थाइलेसिमिया भन्ने रोग चाहिँ कस्तो रोग हो? यो एक किसिमको नयाँ रोग जस्तो पनि लाग्यो र यसको बारेमा थोरै हामी तपाईँबाट बुझौँ।
जति पनि वंशानुगत रोग छ त्यसमा थाइलेसिमिया पनि एउटा वंशानुगत रोग हो, जुन कि जेनेटिक माध्यमले आमा र बुवाबाट चाहिँ बच्चामा चाहिँ यो आउने गर्छ। आमा र बुवा यदि दुवैजनामा यदि थाइलेसिमियाको क्यारियर ट्रेट्स अथवा माइनरको जिन प्रेजेन्ट छ भने त बच्चामा चाहिँ थाइलेसिमिया मेजर भएर चाहिँ आउने सम्भावना चाहिँ 25% चाहिँ हुन्छ। कुनै कुनैमा चाहिँ 50% पनि हुन जान्छ।
नेपालमा तपाईँले गर्नुभएको रिसर्च अनुसार 150 भन्दा बढी छन्, होइन?
हजुर।
उनीहरूले चाहिँ जस्तो पहिचान गर्नको लागि निकै गाह्रो हुन्छ यो थाइलेसिमिया हो भनेर?
हजुर, एकदमै गाह्रो छ। थाइलेसिमिया भनेको यो जेनेटिकली एउटा त यो डिजिज चाहिँ हो, तर यो आरबिसी हाम्रो शरीरमा के हुन्छ भन्दाखेरि हाम्रो शरीर ब्लडबाट निर्माण हुने हो। हामी ब्लडमै हामी बाँचिरहेका हुन्छौँ र ब्लड सम्बन्धी ब्लड भन्ने कुरा चाहिँ एउटा सेलसँग जोडेको हुन्छ। हाम्रो बडीमा चाहिँ बोन म्यारो हुन्छ जसले हाम्रो बडीमा आरबिसी उत्पादन गर्छ। आरबिसीमा हेमोग्लोबिन हुन्छ, जुन हेमोग्लोबिन को पनि दुईटा पार्ट छ, दुईटा मोलिक्युल्सहरू विशेष प्रोटिन्सहरू छ, हिम र ग्लोबिन। यो दुईटा जुन प्रोटिन मिलेर चाहिँ हेमोग्लोबिनले चाहिँ आरबिसीलाई चाहिँ अक्सिजन प्रोभाइड गर्ने सपोर्ट गर्छ र आरबिसीले अक्सिजन हेमोग्लोबिनको सहायताले हाम्रो शरीरमा चाहिँ यो अक्सिजन प्रोभाइड गर्छ र कार्बन डाइअक्साइड चाहिँ निकाल्ने काम गर्छ, शरीरलाई चाहिँ रिष्टपुष्ट गर्ने चाहिँ काम गर्छ र हाम्रो शरीरको विकासमा चाहिँ र टिस्युसहरूलाई विकासको काम चाहिँ गर्छ। र यो जब यो रोग लागिन्छ तब यो रोगमा चाहिँ यसको आइडेन्टिफाईमा चाहिँ यो सेल्सको अब यो जेनेटिकली हुने विषय भएको हुनाले चाहिँ एउटा त जेनेटिकली आइडेन्टिफाई र सेल्सहरूको पनि एउटै सेल्सको कारणले गर्दा चाहिँ अरू पनि डिजिज हुन सक्छ। किन भन्दाखेरि आरबिसी हाम्रो शरीरमा चाहिँ ब्लड भन्ने कुरा चाहिँ ब्लडमा चाहिँ 55% हाम्रो चाहिँ प्लाज्मा हुन्छ र अर्को चाहिँ सानो सानो एकाइमा बनेको प्रोटिन्सहरू हुन्छ, जुन तीन प्रकारको हुन्छ, जुनमा आरबिसी हुन्छ जसलाई लिकोसाइट्स भन्छौँ, अर्को चाहिँ के अरे प्लेटलेट्स भन्छौँ, थ्रोम्बोसाइट्स भन्छौँ, अर्को चाहिँ यो एरिथ्रोसाइट्स हुन्छ आरबिसीलाई। यो आरबिसीको कारणले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ हेमोग्लोबिन जुन छ यो हेमोग्लोबिनको कारणले आरबिसी चाहिँ डिफेक्ट हुन्छ र हाम्रो शरीरमा ब्लड चाहिँ बन्दैन, उत्पादन हुँदैन। र आरबिसीको यो थाइलेसिमियामा चाहिँ मेन चाहिँ आरबिसीमा चाहिँ हेमोग्लोबिन चाहिँ एबनर्मल हुन जान्छ, जसले गर्दाखेरि हामीलाई यो रोग लाग्छ। त्यही भएर चाहिँ यसको सेल्सको यो अब आइडेन्टिफाई गर्न बहुत गाह्रो हुन्छ।
ए, विभिन्न हस्पिटलहरूमा तपाईँ अहिले स्वयंसेवकको रूपमा काम गरिरहनु भएको छ।
हजुर हजुर।
एक किसिमले तपाईँको यो भोलिन्टरी सर्भिस चलिराखेको छ। नेपालको कन्टेस्टमा चाहिँ विभिन्न हस्पिटलहरूमा यस्ता किसिमका रोगी आइसके पश्चात कति गाह्रो छ, कति साह्रो छ त?
धेरै गाह्रो छ। अब कति रोगी चाहिँ विभिन्न थरीका उपचार लिएर आएका हुन्छ, जसमा कि बिरामीलाई चाहिँ रङ उपचार चाहिँ भइसकेको, पहिलेदेखि नै गलत उपचार भइसकेको हुन्छ, अलरेडी चाहिँ उसको बडी चाहिँ एफेक्टेड भइसकेको हुन्छ, जसलाई सुधार्नु पर्ने हुन्छ। रोग पहिले पत्ता लगाउनुपर्छ, त्यसपछि चाहिँ रोग चाहिँ सिम्टम्स देखा पर्ने बित्तिकै चाहिँ काठमाडौँमा आउँछ, जसलाई कि इन्फर्मेसन हुन्छ, सही इन्फर्मेसन हुन्छ, काठमाडौँ जानुहोस्, काठमाडौँमा आउँछ। र त्यस्तो बिरामीहरूलाई त सहजै उपचार हुन्छ, किन भन्दाखेरि सुरुमै रोग पहिले पत्ता लगाएर अनि त्यसपछि चाहिँ ट्रिटमेन्टको प्रोसेसमा गइन्छ।
र यसरी चाहिँ ट्रिटमेन्ट यदि सही भएन भने त डायग्नोसिस आइडेन्टिफाई, डिजिज आइडेन्टिफाई भएन भने ट्रिटमेन्ट पनि रङ हुन जान्छ र ट्रिटमेन्ट गलत भयो भने त शरीर चाहिँ अब हाम्रो बडीमा चाहिँ त्यसको साइड इफेक्टहरू हुन्छ र एटलिस्ट पेसेन्टको ज्यान पनि जान्छ।
यो रोगको विषयमा तपाईँ आफै पनि अहिले अध्ययन गर्नुभयो, देश विदेश विभिन्न ठाउँमा पुग्नुभयो। आज तपाईँ नेपालको एकमात्र एक्सपर्ट भएर काम गरिरहनु भएको छ। जसरी तपाईँको जिन्दगीमा एउटा ठुलो बाधा अथवा टगारो बनेर यो रोग आयो, यही रोगसँग लड्दा लड्दै तपाईँ जस्ता तपाईँलाई जुन रोगले आक्रमण गर्यो त्यस्ता रोगीहरूको पक्षमा, त्यस्ता रोगीहरूलाई सहयोग गर्नको लागि तपाईँ आज महत्त्वपूर्ण व्यक्ति भएर नेपालमा हुनुहुन्छ। यसलाई हामीले प्रिभेन्सनका कुराहरू पनि गर्न सक्छौँ कि सक्दैनौँ?
सकिन्छ, मजाले सकिन्छ। जहाँ समस्या हुन्छ त्यहीँ उपाय पनि हुन्छ।
जस्तो यो रोग लाग्नै नदिन पनि सकिन्छ?
यो रोग चाहिँ लाग्न नदिन पनि सकिन्छ, तर यसको प्रोसेसहरू, प्रक्रियाहरू छ। यदि हामीमा सही नलेज भयो भने हामी रोक्न सक्छौँ। एउटा त के छ भन्दाखेरि नेपालमा जति पनि पपुलेसन छ, हाम्रो पपुलेसन, त्यसमा सबैको एउटा थ्यालेसिमिया स्क्रिनिङ हुनु पर्यो कि हामी कतिमा यो जिन चाहिँ प्रेजेन्ट छ, थ्यालेसिमिया क्यारियर भएका कति छ हाम्रो नेपालमा, यो चाहिँ गर्नु पर्यो। अर्को कुरा चाहिँ जस्तै कि एचआइभी एड्स जस्ता रोग कसरी नेपालमा कन्ट्रोल भइरहेछ, त्यो त हामी ब्लड टेस्ट, बिहे गर्नुभन्दा अगाडि हामी ब्लड टेस्ट गर्छौँ अनि पो कन्ट्रोल भइरहेछ नि। हामीले दुइटै हामी दुवैजना एड्स रोगी छौँ र बिहे गरेर फेरि हामी रोगी बच्चा त जन्माउँदैन नि। त्यसरी नै एउटा थ्यालेसिमिया पनि एउटा आमा र बुवा दुवैजना यदि क्यारियर भयो भने मात्रै आउँछ भन्ने यो कुरा हामी सबैलाई थाहा छ। यो कुरा थाहा छ र थाहा हुनु पनि पर्यो। र त्यसैले चाहिँ हामी बिहे गर्दा आजको युवा युवती जति पनि छ नयाँ जेनेरेसनका, उहाँहरूले यदि सचेत भएर बिहे गर्नुभन्दा अगाडि यदि डक्टरको सजेसन लिएर सिम्पली जाँच मात्रै, एउटा ब्लड टेस्ट मात्रै गरेर यदि हामीले बिहे गऱ्यौँ भने हाम्रो सन्तान चाहिँ यस्तो हुँदैन। यदि दुवैजना हामी क्यारियर छौँ, ब्याड लकिली कुनै पनि केसमा, जस्तै कि हामी दुवैजना एक अर्कोसँग प्रेम गर्छौँ र ब्याड लकिली हामीमा दुवैजनामा क्यारियर त्यो चाहिँ जिन प्रेजेन्ट भयो। तर अब बच्चा जन्माउने कि बच्चा नजन्माउने, अब यहाँ कुरा त्यो छ। तर त्यसको पनि प्रिकसन लिन सकिन्छ। यदि हामीले ब्लड टेस्ट गऱ्यो भने त्यहाँ प्रिकसन लिन सकिन्छ र प्रिकसन लिएर चाहिँ हामी नर्मल बच्चा चाहिँ जन्माउन सकिन्छ।
ए
त्यसरी चाहिँ एउटा प्रिभेन्सन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि जेनेटिकली आमा र बुवामा जिन कहाँबाट आयो, यो कुरा ठुलो क्वेसन्स हामीसँग छ। नेपालमा जुन जुन ठाउँमा मलेरिया भयो त्यहाँ त्यहाँ चाहिँ के छ भन्दाखेरि मान्छेमा, ह्युमनमा चाहिँ एउटा ह्युमन सेल्समा, बडीको सेल्समा चाहिँ एउटा चेन्ज आयो। त्यो ब्याक्टेरिया र त्यो ऊ चाहिँ ले गर्दा चाहिँ एउटा चेन्ज आयो, सेल्समा चेन्ज आयो। जसको सेल्स जुन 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 ह्युमनको सेल्स चाहिँ चेन्ज भयो, जसलाई कि त्यो अब उत्परिवर्तन भन्छौँ, परिवर्तन भन्छ, पारासाइट्स, जीव विज्ञानमा पारासाइट्स भन्छौँ हामी। त्यो चेन्ज भएर जुन जुन मान्छेमा आयो त्यो जेनेटिकली एफेक्टेड भयो। जुन जुन मान्छेमा आएन त्यो स्वस्थ मान्छेहरू, उनीहरूको धेरै मात्रामा चाहिँ मृत्यु भयो। र हामीसँग चाहिँ जसको सेल्समा चेन्ज भयो उनीहरूलाई चाहिँ रोगसँग लड्ने क्षमता, यो रोगसँग लड्ने क्षमता चाहिँ बढी भयो, तर उनीहरूको सङ्ख्या चाहिँ बढी छ नेपालमा। त्यही भएर के छ भन्दाखेरि अब हामी बिहे गर्छौँ, हामीलाई थाहा हुँदैन, हामी अननोन हुन्छ। तर बिहे गर्दाखेरि चाहिँ हाम्रो जिन चाहिँ सबै एफेक्टेड चेन्ज भइसकेको छ त्यो जिन। र जब हामी बिहे गर्छौँ हामीलाई थाहा हुँदैन, तब जुनसुकै थरीमा जुनसुकै उसमा चाहिँ हाम्रो चाहिँ दुवैजनाको जिन चाहिँ एउटै हुन जान्छ क्यारियर। र दुइटै क्यारियर भयो भने हामीलाई चाहिँ यस्ता रोगहरू चाहिँ देखा पर्छ। अब यस्तो रोगहरूमा चाहिँ सिकल सेल एनिमिया पनि छ, थ्यालेसिमिया पनि छ, एनिमिया पनि छ। तर हल्का तपाईँको एनिमियाहरू, कति एनिमियाहरू चाहिँ औषधि खाएर निको हुन्छ, त्यो चाहिँ होइन। यो चाहिँ जिनबाट चेन्ज भएर जुन जेनेटिकली डिफेक्ट भएर जुन थ्यालेसिमिया भएको छ, यसलाई चाहिँ हामी सिकल सेललाई पनि रोक्न सक्छौँ र जेनेटिकली सबै किसिमको रोगलाई चाहिँ हामी रोक्न सक्छौँ।
अब
यो प्रिभेन्सनको पार्ट हो।
धेरै देश पुग्नुभयो तपाईँ, विभिन्न अन्तर्राष्ट्रिय स्तरको अध्ययन गर्दाखेरि विदेशतिर चाहिँ कस्तो रहेछ अवस्था?
हजुर। छैन, यस्तो अवस्था छैन। विदेशमा तपाईँको एडभान्स ट्रिटमेन्ट पनि एडभान्स भयो। अर्को कुरा चाहिँ उनीहरूको सोच पनि ठुलो भयो। उनीहरू के छ भन्दाखेरि ठुलो समस्यालाई सानो बनाइदिन्छ। रोग छ ठुलो, तर उनीहरूले चाहिँ यति एडभान्समा यसलाई चाहिँ ल्यायो र यति आफ्नो नलेजलाई यति हाई गर्यो उनीहरूले, यति हाई छ कि यो ठुलो कुरा पनि सानो भयो। अब ट्रिटमेन्टमा त एडभान्स त छँदैछ, अब त्यो त गभर्मेन्ट, त्यहाँको गभर्मेन्ट सक्रिय छ, इकोनोमिक कन्डिसन चाहिँ हाई छ, प्रत्येक जनताको इन्सुरेन्स छ, त्यो कुराले गर्दा चाहिँ ट्रिटमेन्ट चाहिँ एडभान्स हुनुमा त्यसले प्रभाव पार्छ।
अब तपाईँको अलिकति व्यक्तिगत कुरा गरौँ।
हजुर।
राजविराजमा जन्मिनुभयो तपाईँ।
गाउँ चाहिँ मेरो तिलाठी 3 सप्तरी हो। त्यहाँबाट चाहिँ हामी बसाइसराई गरेर राजविराज सहर हो, त्यहाँको सिटी हो, हामी राजविराजमा गयौँ। तर मेरो जन्मस्थान भनेको तिलाठी हो।
आज तपाईँ सामाजिक व्यक्ति बन्नुभएको छ, समाजसेवी बन्नुभएको छ।
हजुर।
यहाँ यो अवस्थामा सबै तपाईँका बुवा आमा भनौँ, घर परिवार आजको यो दिनमा तपाईँले गरेको यो समाजसेवाको काम, आफै कठिन सङ्घर्ष गरिरहेको अथवा रोगसँग लडिरहेको व्यक्ति एउटा समाजमा राम्रो किसिमको सन्देश दिनको लागि जुन कार्य गरिरहनु भएको छ यहाँले, होइन? परिवारबाट चाहिँ आजको यो दिनमा के भन्नुहुन्छ बुवा आमा?
बुवा मम्मी र भाइ हुनुहुन्छ मेरो परिवारमा। दिदी हुनुहुन्थ्यो तर बित्नुभयो यही रोगले गर्दा। उहाँहरूकै कारण चाहिँ म यहाँसम्म चाहिँ बाँचिरहेको छु। किन भन्दाखेरि मेरो बाँच्नुमा मेरो बुवा मम्मी भाइको चाहिँ कठोर सङ्घर्ष उहाँहरूको छ। त्यही भएर त्यो अवस्थामा चाहिँ मैले विदेश गएर विदेशबाट नलेज लिएर यहाँ काम गर्नुमा चाहिँ आफूलाई एउटा चाहिँ सुरुमा त आफू पनि त्यही अवस्थामा थिएँ कि एउटा ब्लड लिनु पर्यो। ब्लड लिनको लागि अब मेरो भाइले चाहिँ त्यहाँ जब गर्दाखेरि चाहिँ यो बिदा लिनु पर्थ्यो। बिदा लिएर त्यसपछि चाहिँ म काठमाडौँ आउनु पर्थ्यो। काठमाडौँ आएर यहाँ भर्ना भएर त्यसरी चाहिँ एक पाउन्ड ब्लडको लागि हस्पिटलमा भर्ना भएर यहाँ 4-5 दिन एक हप्तासम्म चाहिँ भर्ना भएर त्यसरी ब्लड लिएर त्यसरी फर्किन्थ्यो। त्यो अवस्थामा थियो। एउटा प्यारेन्ट्समाथि चाहिँ डिपेन्ड थियो। कहिले बुवाले आउनुहुन्थ्यो, त्यहाँ स्कुलबाट चाहिँ छुट्टी लिएर आउनुहुन्थ्यो। त्यसरी त्यो अवस्थामा चाहिँ मैले सबभन्दा पहिले त मैले बुवा मम्मी भाइलाई चाहिँ मैले आफै रिस्क लिएर कुनै पनि काम गर्दाखेरि कुनै मान्छेले जब रिस्क लिँदैन तब मान्छे सफल हुँदैन, सफलताको पछाडि रिस्क हुन्छ। त्यही भएर चाहिँ मैले बुवा मम्मीलाई पहिले फ्री गरेँ। किन भन्दाखेरि यो मेरो बर्डन हो, it's my problem. त्यही भएर चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ सल्भ गर्नतिर मैले आफ्नो प्रब्लम छ मैले आफै सल्भ गर्छु, पहिले आफूमा चाहिँ परिवर्तन गरेँ। आफूलाई परिवर्तन गर्ने बित्तिकै म चाहिँ यो काठमाडौँमा चाहिँ म यस्तो अरू प्यारेन्ट्सहरूमाथि चाहिँ 24 घन्टा चाहिँ एउटा चाहिँ बर्डन भएर चाहिँ निर्भर रहने, घरबाट ननिस्किने, घरमै सबै कुरा ट्रिटमेन्ट लिने, एकदमै बिरामी 24 घन्टै सुत्ने इमर्जेन्सी बिरामी जस्तो चाहिँ हुने खालको त्यस्तो किसिमलाई मैले त्यो ढोका नै मैले चेन्ज गरेँ र अरूहरूको लागि चाहिँ मैले योगदान दिइरहेको छु। त्यो सबभन्दा ठुलो कुरा हो। उहाँहरूको शिक्षालाई मैले प्रयोग गरेँ।
समाजको लागि केही मैले दिनै पर्छ, आखिर भरे मर्नु त छ, त्योभन्दा अगाडि केही राम्रा काम त मैले गर्नु छ भनेर तपाईँ सोच्नुहुन्छ। यो सोच चाहिँ प्रत्येक मानवभित्र नहुनु पनि सक्छ, तर तपाईँ जसले जीवनको सही मानेमा जीवनलाई बुझ्नुभयो जस्तो तपाईँलाई महसुस चाहिँ हुन्छ नि, होइन?
म आफूलाई मेरो जीवनको एक एक पार्टलाई र जीवन के हो र हाम्रो जीवन कसरी भयो यो र हामीले कसरी चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ र आफूलाई एउटा ह्युमन बिङ भएर चाहिँ योगदान दिनुपर्छ, यो कुरा मलाई चाहिँ राम्रोसँग थाहा छ र यो सबैलाई थाहा हुनु पनि पर्छ।
हामीसँग त्यो क्यापेसिटी छ। हाम्रो ब्रेनमा दुईवटा कुरा छ, नेगेटिभ हार्मोन्स छ, पोजिटिभ हार्मोन्स छ। र हामीले यदि पोजिटिभ हार्मोन्सलाई यदि हामीले माथिसम्म लग्यो भने, त्यसमा फोकस गर्यो भने, सोचलाई फोकस गर्यो भने त हाम्रो के छ भन्दाखेरि हामी सबै कुरालाई पोजिटिभ हेर्छौँ। यदि हामीले नेगेटिभ हार्मोन्समा अलिकति प्रेसर दियो, नेगेटिभ सोच्न लाग्यो भने त्यो हार्मोन्स अटोमेटिक हाम्रो चाहिँ नेगेटिभले चाहिँ हाम्रो पुरै शरीरलाई नेगेटिभ बनाउँछ। र त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि राम्रो मान्छेलाई पनि हामी नेगेटिभली हेर्न सक्छौँ। जुनसुकै कुरालाई हामी नेगेटिभको पार्टबाट हेर्छौँ। रोगलाई तब तपाईँ जित्न सक्नुहुन्छ कि जब तपाईँको पोजिटिभ तपाईँको थिङ्किङ चाहिँ आफ्नो जीवनलाई परिवर्तन गर्नुहुन्छ पोजिटिभ थिङ्किङबाट।
धेरै धेरै व्यक्तिहरूलाई हामीले देखेका छौँ होइन, त्यो विशेष गरेर जवानहरूलाई एकदम जिन्दगीदेखि नै वाक्क मान्ने क्या। त्यसको लागि त तपाईँ एउटा जीवित उदाहरण पनि हुनुहुन्छ। प्रत्येक हप्ता रगत चेन्ज गर्नुपर्छ तपाईँले। हामी जस्तो नर्मल मान्छेको लागि यो तपाईँले गर्नुभएको एउटा निकै च्यालेन्जिङ र निकै कठिन यात्रा हो यो, जुधिरहनु पर्नेछ तपाईँले त होइन, पल पल।
हजुर, एकदम एकदम।
र पनि म दिन्छु, सेवा गर्छु किन भन्नुहुन्छ?
यसलाई यसरी बुझ्नुपर्छ, जब हामी जन्मिन्छौँ तब हामी समस्याबाट गुज्रिन्छौँ, तर त्यो समस्यालाई चाहिँ हामी चिन्न सक्दैनौँ। त्यो समस्या नै हाम्रो जीवन हो। हामी हृष्टपुष्ट भए पनि हामीले चाहिँ आफ्नो समस्यालाई ठुलो इस्यु बनाएर चाहिँ त्यसलाई चाहिँ काम गर्नै छोड्छौँ, पोजिटिभ सोच गर्नै छोड्छौँ। तर हामीले त्यसरी चाहिँ छोड्नु हुँदैन। रनिङ चाहिँ त्यो कन्टिन्यू हामी फिल्डमा चाहिँ हिँड्नै पर्ने हुन्छ, तर पोजिटिभ ऊ लिएर हामी एक दिन पुग्छौँ। तर राम्रो सोच चाहिँ पैदा गर्नु पर्यो। यसलाई जीवनको अर्थ त्यो हो।
मृत्युदेखि तपाईँलाई डर लाग्छ?
मेरो कन्क्लुजन भनेको मृत्यु हो। र मैले आफ्नो जीवनलाई सही युटिलाइज गरिसकेपछि मेरो मृत्यु हुन्छ र मृत्यु भइसकेपछि चाहिँ फेरि हाम्रो जीवन यही कामको कारणले गर्दा फेरि हाम्रो राम्रो एउटा।
तपाईँले चाहिँ मृत्युलाई नजिकबाट देख्नु भइसकेपछि शाश्वत एउटा सत्य के हो भने मृत्यु सँगै छ, त्यो नदेखिएको मात्रै हो।
हजुर,
त्यो कारणले गर्दाखेरि हामी मृत्युसँग डराउनु पर्ने स्थिति पनि छैन, डराउनु पर्दैन भन्ने तपाईँले नजिकबाट उसँग मुकाबिला गरिरहनु भएको कारणले तपाईँलाई डर छैन।
छैन।
त यहाँ संसारमा धेरै मानिसहरू चाहिँ मृत्युसँग डराएर भागिरहेका छन् होइन, वास्तवमा भन्ने हो भने खास जिन्दगीको गहिराइबाट जिन्दगीलाई स्पर्श गर्नको लागि तपाईँले पाएको यो एउटा सानो स्ट्रेस मात्रै हो भनेर सम्झिनुहुन्छ रहेछ यो रोगलाई पनि तपाईँ, होइन?
सानो यस, हजुर। किन भन्दाखेरि यो त जीवन डेलीको हो, मेरो डेलीको एउटा रुटिन हो। म हप्तामा चाहिँ एक दिन अगाडि ब्लडको म्यानेज गर्छु होइन, खाना खान्छु, आफ्नो रुटिन हुन्छ, काम गर्छु, आफूलाई पहिले फिट राख्छु, त्यसपछि काममा लाग्छु। त्यसपछि पनि आफ्टर काम गर्दा गर्दा इन्फेक्सन्सहरू हुन्छ, बिरामी पर्छौँ, फेरि त्यसलाई चाहिँ उपचार गर्छौँ, फेरि त्यसो निको हुन्छ, फेरि त्यसमा जीवनको आफ्नो आफ्नो सबैको जीवन फरक छ। यसलाई चाहिँ हामीले फेस गर्नुपर्छ।
अन्तमा आफ्नो राज्यले चाहिँ यो क्षेत्रमा के गरोस्, के हुनुपर्छ भन्ने तपाईँको चाहना छ?
गभर्मेन्टले धेरै ठुलो भूमिका खेल्न सक्छ। मलाई थाहा छ गभर्मेन्ट, हाम्रो गभर्मेन्टसँग धेरै पैसा छैन, तर गभर्मेन्टकै यो चाहिँ बर्डन हुन जान्छ यो रोग यदि बढ्यो भने। त्यसैले जति पनि नेपालमा रहेका धेरै बिरामीहरू छैन, 150देखि 300 बिरामीहरू होला, उनीहरूको लागि चाहिँ एउटा ब्लड ट्रान्सफ्युजन, यसको लागि छुट्टै ब्लड हुन्छ, वास प्याक्सल ब्लडहरू लिनुपर्ने हुन्छ, एउटा ब्लड ट्रान्सफ्युजन। र उनीहरूले ब्लड लिइसकेपछि हाम्रो शरीरमा आइरन बढ्दै जान्छ, त्यसको लागि चाहिँ चिलेटिङ एजेन्टलाई व्यवस्था गरिदियो भने, एउटा परिचय पत्र दिएर भने उनीहरूले चाहिँ बाँच्न सक्छ, बाँचेर त्यही हाम्रै देशको लागि कन्ट्रिब्युसन दिन सक्छ। र उनीहरूको सक्यो भने, गभर्मेन्टले सक्यो भने एजुकेसनलाई फ्री गरिदियो भने हाम्रै जनता चाहिँ सबै एजुकेटेड हुन्छ, भोलि गएर हाम्रो राष्ट्रलाई कन्ट्रिब्युसन गर्छ। त्यही भएर चाहिँ त्यो एजुकेसनमा सपोर्ट गरिदिनु पर्यो र गरिबहरूलाई चाहिँ हेरिदिनु पर्यो। हाम्रो देशमा गरिबको कारण रोग जति पनि रोग छ त्यसलाई हामी नियन्त्रण गर्न सक्दैनौँ, त्यही भएर गरिबीलाई पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। र यो बिरामीको लागि चाहिँ एउटा लाइसेन्स दिएर free blood transfusion, chelating agent र के अरे एजुकेसन र यो इन्सुरेन्सको व्यवस्था चाहिँ गरिदियो भने यो ठुलो हेल्प हुने थियो। हाम्रो अर्गनाइजेसन पनि छ, काठमाडौँमा पनि अर्गनाइजेसन छ, सोसाइटी छ। त्यो सोसाइटीलाई यदि ब्लड ट्रान्सफ्युजनको लागि के अरे बजेट दियो भने अथवा ब्लडको पैसा तिर्दियो भने त बिरामीले त्यो सोसाइटीमा ब्लड त फ्री लिन सक्छ नि, त्यति त कमसेकम उनीहरूलाई ऊ हुन्छ। र यसको प्रिभेन्सनको लागि चाहिँ एक्सपर्टहरूलाई, डक्टरहरूलाई, अरू पनि डक्टर हुनुहुन्छ, उहाँहरू पनि एक्सपर्ट आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँहरूको नलेज आफ्नो पार्ट, उहाँहरूको पार्टबाट नलेजहरू लिएर चाहिँ उहाँहरूलाई युटिलाइज गराएर सब इम्प्लिमेन्ट गराएर चाहिँ यो रोगलाई प्रिभेन्सनको तर्फबाट अवेरनेस र यो थ्यालेसिमिया स्क्रिनिङको टेस्टहरू गरायो भने हामीले यो थ्यालेसिमिया रोगलाई निर्मूल पनि पार्न सक्छौँ। किन भन्दाखेरि दुईवटा छ, एक पार्टमा अब आउन नदिने, अर्को पार्टमा चाहिँ भएका बिरामीहरूलाई चाहिँ सही ट्रिटमेन्टको व्यवस्था गराइदिने। त्यति गर्यो भने यो गभर्मेन्टको लागि ठुलो काम हुने थियो।
तपाईँको ज्यादै महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो पारसजी, धेरै धन्यवाद छ तपाईँलाई।
यहाँलाई पनि र यहाँको रेडियो नेपालबाट मेरो आवाज एउटा सबै नेपालीको र देश विदेशको नेपालीहरूमाझ पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र यहाँलाई पनि धन्यवाद छ।
धन्यवाद।